सानै बाल्यकाल हुँदै आउँदाखेरि यो जग्गा खाली देखेको आज कहाँबाट को उत्पन्न भएर यहाँ यो टहरा बनाउनेतिर चाहिँ मेरो सामुन्ने एकचोटि आउनु पर्यो। म उहाँलाई एकचोटि भेटेर कुरा गर्नु मन लाग्यो के हाम्रो यो सम्पदालाई नै ध्वस्त हुने किसिमले आज हेर्नुहोस्, सास फेर्ने ठाउँ छैन। अहिले हामी यहाँ काठमाडौँ महानगरपालिकाको जनता भएको एक टुक्रा जनता के एक टुक्रा जग्गालाई पनि अब अतिक्रमण गरे के पैसै मात्र ठुलो हो त यो देशमा? खालि पैसै मात्र हो भने हामी सबै देशै बेचौँ न त त्यसो भए यदि हो भने। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त्यसकारण पैसा ठुलो होइन, आफ्नो देशमा आफ्नो महानगरपालिकामा आँच आउँछ भने हामी 32 वडा मेयर उपमेयर रोडमा आउँछौँ। यसमा चाहिँ तपाईँहरू जुन यो ठाउँमा तपाईँहरूले यहाँ अहिले टहरा लगाएर स्वयं वडा अध्यक्षज्यू, द्वैय वडा अध्यक्ष, आम्ने सामने वडा अध्यक्षज्यूहरूलाई थाहा नपाइकन को र रातारात के गर्दै हुनुहुन्छ, यसमा म तपाईँहरूसँग नै प्रश्न गर्न चाहन्छु उहाँहरूसँग। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि मैले धेरै बोल्नुभन्दा पनि तपाईँहरू सम्पूर्णले नै देखिसक्नु भएको छ, मैले धेरै बोलिराख्नुपर्ने आवश्यकता छैन। म जनताको एउटा अभिभावकको रूपमा जहिले पनि उभिनेछु। यो ठाउँ अब म भोलिदेखि नै खोज तलासतिर अगाडि बढ्छु। नक्सा पास हाम्रा कर्मचारीहरूलाई पनि थाहा नभएको हुनसक्छ, जस्तै अघि उहाँले भन्नुभयो चलानी पनि छैन, मिति पनि छैन भनेपछि कसरी आयो त यो? त्यसैले हाम्रा कर्मचारीहरूलाई पनि थाहा नभएको हुनसक्छ एवं हाम्रा प्रमुखज्यूसँग अघि कुरा भइसकेको छ, उहाँलाई पनि यो विषयमा जानकारी छैन, किन स्वयं उहाँको यो बाटो वहोरदोहोर गर्ने बाटै हो। हामी वडा अध्यक्षज्यूहरूलाई किनभने हरेक कुरामा अहिले नियम रूपमा जानुपर्छ। स्थानीय सरकार बनिसकेको छ, स्थानीय सरकार बन्न बित्तिकै अब गुठी संस्थान एवं मालपोत सबै काठमाडौँ महानगरपालिकाको मातहतमा हुन्छ। त्यसकारण तपाईँहरू ढुक्क भएर बस्नु, यहाँ केही बन्नेवाला छैन। हामी यो खुल्ला रूपमा अगाडि राख्न चाहन्छौँ। जसरी अहिले एउटा हामी पार्किङको व्यवस्था समेत पनि गर्न सकेको छैन। यदि हो भने यो व्यापारी एरिया छ, व्यापारी एरियामा व्यापार गर्नको निमित्त हामीले पार्किङको अवस्था छ। यदि भोलि यो अवस्था त्यतिकै रहन्छ भने पनि हामीले पार्किङ भए पनि गर्न सकिन्छ यहाँ। त्यसैले म गुठी संस्थानलाई के भन्न चाहन्छु भने अब तुरन्त काठमाडौँ महानगरपालिकाभित्र तपाईँहरू आउनु पर्यो, यही सन्देश म उहाँलाई दिन चाहन्छु। त्यसकारण म धेरै बोल्नुभन्दा हामी सबै तपाईँहरूको मातहतमा छौँ, किनभने तपाईँहरूले हामीलाई जिताएको हो। अघि पनि मैले भनेँ हामी जागिर खान गएको होइन। तपाईँहरूलाई अहिले पनि म भन्न चाहन्छु, हामी 32 वडा एवं मेयर उपमेयर आजसम्म सेवामूलक कामै गरिरहेछौँ। कुनै भत्ता खाउँ कुनै केही गरौँ भनेर हामी त्यो ठाउँमा पुगेका होइनौँ। त्यसैले काठमाडौँ महानगरपालिका एवं नेपालै अस्तव्यस्त भएको स्थानीय चुनाव नहुँदाखेरि आज हामी जनताले कति दुःख खानु परेको छ हेर्नुहोस्। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब भोलि म गएर त्यहाँका नक्सा फाँटका विभागीय प्रमुख एवं यो के भन्छ गुठी संस्थानलाई पनि बोलाएर मेयर उपमेयर वडा अध्यक्षज्यूहरूसँग हामी बसेर यो अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ अब भोलिदेखि नै मिटिङ सुरु हुन्छ र यसलाई चाहिँ तपाईँहरू ढुक्क रहनुहोस्। हामी यसलाई चाहिँ कुनै हालतमा चाहिँ यो टहरा बनाएर मैले तपाईँहरूलाई अझ पनि स्मरण गराउन चाहन्छु। अहिले आर्मी क्लब मेरै महानगरपालिकाको अफिस अगाडि म जब पद ग्रहण गर्दै आउँदाखेरि त्यत्रो खुल्ला ठाउँमा, किन हामीले भोगिसक्यो नि वैशाख 12 गते भूकम्प हामी सबैले देखेको छ। कतिका छोरा, कतिका छोरी, कतिका आमा, कतिका श्रीमती, कतिका बहिनी गुमाउनु परेको हामी सबैले महसुस गरेका छौँ। आज खुल्ला ठाउँ हामीलाई आवश्यकता छ। जब मैले त्यो महसुस गर्दै आउँदाखेरि मैले पनि राजनीतिक त्यतिकै गरेको होइन, लोकतन्त्र ल्याउनको निमित्त 62-63को आन्दोलनमा 4 वर्ष आन्दोलन गरेकै म एउटा महिला हुँ। त्यसैले देशमा भोलि केही आँच आउँछ भने हामीले यो औँला ठडाउनै पर्छ। त्यसैले म के भन्न चाहन्छु भने जब म पद ग्रहण गरेर आउँदै गएँ, सेतो घर एउटा टिङरिङ्ग उभिएको मैले देख्न थालेपछि अब म असह्य भएर मैले पदको अब चाहिँ सदुपयोग गर्नुपर्छ भनेर मैले आर्मीलाई समेत पनि औँला ठडाउने भनेपछि हामी किन डराउने, नबिराउनु नडराउनु। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामी वडा अध्यक्ष एवं मेयर म समेत बसेर भोलि हामी मिटिङ बसेर यो विषयमा छलफल गर्दै अगाडि बढ्छौँ र यसमा चाहिँ तपाईँहरूको आवश्यकता पर्यो भने तपाईँहरू समेत पनि हामी बोलाएर कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्छौँ। र मलाई जुन यो।